धरानको सबलमा धरान 10मा यति धेरै अत्यधिक मात्रामा श्रमदाताहरूकोबाट चाहिँ धरान 10मा ड्रेन निर्माण हुँदैछ र कहीँ कतै अध्यक्षज्यूले पनि यसो आइदिएर अनुगमन गरेर मात्र भएन, अलिकति यसो ढुङ्गा पनि बोकेको हामीले हेर्न चाहन्छौँ भन्ने कुरा भएको छ होइन?
अब मैले तपाईँलाई यही कुरा भन्नु, यो कुराको मैले पहिला
के छ यो?
धेरैले धेरैले गुनासो राखेको छ त्यो।
पनि देख्नुहोस्, धेरैले गुनासो राखे पनि यहाँ के हुन्छ भन्दाखेरि नि मिडियाहरू नै फटाइ भन्नु।
हजुर।
तपाईँहरू लाइभमा आउनुहुन्छ, यसरी खिच्नु भएको छ, जति बोलेको छु तपाईँहरूले पुरा हालिदिनुहुन्छ। कता कता कुना काप्चीमा छरिएर बसेको युट्युबर राम्रो खालको तपाईँहरू युट्युबरहरू पेजहरू पत्रकारितादेखि तपाईँहरू आउनुभएको छ, तपाईँहरूले पुरा गर्नुहुन्छ। तर कता कता देश विदेशमा रहेको कता कता रहेको युट्युबै भन्छु क्या म चाहिँ। अनि उनीहरूले चाहिँ एडिट गरेर 5 सेकेन्डको 10 सेकेन्ड एडिट गरेर हालिदिन्छ नि त।
ए
जस्तै ढुङ्गा नबोकौँ, ढुङ्गा बोक्ने बित्तिकै भोलि के भन्छ, ऊ अध्यक्ष बल्ल मेयरको खुट्टा ढोक्नु पुग्यो, ढुङ्गा बोक्यो भनेर यो ट्रोल निकालिदिइहाल्छ।
पुग्यो भने
अहिले उपमेयर साहबको चाबी झुन्डाएर के के गरेको छ नि त्यो खालको। अनि त्यो हुनुभन्दा बरु मलाई थाहा छ कस्तो खालको छ अहिले सामाजिक सञ्जाल, कस्तो खालको भड्केको छ भनेर म त बुझेको छु।
ए
अनि मैले त्यो बोक्नुभन्दा बरु आइडिया दिने, के गर्ने, अनुगमन दिने, मेरो बजेटको लागि हावा गर्ने होइन, मेरो स्थानीयले नै बोकिरहेछ, यहाँ टिएलओले बोकिरहेछ, घर घरदेखि सबैले निक्लेर कहाँ श्रमदान गरिरहेछ।
यो पनि त समर्थन हो, यो पनि सहयोग, यो पनि श्रमदानै हो नि, होइन त?
उहाँहरूले गरेको नि वडा अध्यक्षले गरे जस्तो हो। वडा अध्यक्षले लागि परेर बजेटको कुराहरू गरेर तपाईँको टेक्निकल कुराहरू गरेर सबै गर्नु पनि नैतिक समर्थन गर्नु पनि त्यो पनि श्रमदानै हो।
श्रमदान हो।
नबोक्ने होइन, बोकिन्छ, तर बोक्ने बित्तिकै भरे के निक्लिन्छ थाहा छ होला नि तपाईँहरूलाई।
ए
एडिट गरेर ए लु 10 अध्यक्ष बल्ल होइन भने यस्तो यस्तो भयो है लु अन्तिममा त गिरगिर गर्नु पऱ्यो, कुनै के पऱ्यो, यस्तो टोल निकालिदिइहाल्छ क्या। अनि त्योभन्दा हाँस्यको पत्र हुनुभन्दा बरु नहुनु होइन, बरु तपाईँहरूले गरेर त्यस्तो गर्नुभयो म तपाईँहरूलाई डाइरेक्टली यसरी अगाडि नै बोलिहाल्छु होइन।
समर्थन छ।
तर जो चाहिँ तपाईँहरू राम्रो भने अस्ति पनि मैले भनेको थिएँ एउटा सुनसरी अनलाइन मिडियामा, त्यस्तै मान्छेहरूले चाहिँ हामीलाई मिल्नु दिँदैन क्या।
हजुर, हो हो।
होइन, हामीलाई मेयर उपमेयरहरूलाई अध्यक्षहरूलाई चाहिँ यसरी दुई हात जोडेर नमस्कार गरेर मिल्नु नदिनुको कारण त्यस्तै हो।
भनेपछि अहिले
अहिले हेर्नु न, अस्ति भर्खर त्यो घटना साम्य भएको थियो, नगरपालिकामा सबै शान्त वातावरण भएको थियो होइन।
हजुर,
फेरि भोलिपल्ट त्यो चाबी झुन्डाइदिएर के झुन्डाइदिएर फेरि मेयर साहबलाई यतापट्टि बढाइदियो, उपमेयर साहबलाई यसरी बढाइदियो क्या। के कारण केले त अन्त त्यही सामाजिक सञ्जालले होइन त होइन। त्यस्तो नगरेको भए भोलिपल्ट के अरे त्यस्तो नगरिदिएको भए हामी बस्ने कुरै थियो।
भनेपछि खास कुरा हजुर
मेयर साहब उपमेयर साहब हामी अठारको अध्यक्षज्यू हामी बसेर सल्लाह गरेर छलफल गरेर लाने भनेर कुरै थियो, मिलेर जाने भनेर कुरै थियो। अन्तिममा हेर्नु न भोलिपल्ट ठ्याक्क त्यो चाबीको यहाँको विषयमै त्यो जेसिबी टिप्परको विषयमा शान्त बनाएर धरान नगरपालिका शान्त बनायौँ। भोलिपल्ट फेरि चाबी झुन्डाइदिएर यो युट्युबरहरूले होइन फेरि के के यसरी फर्काइदिइहाल्यो हाम्रो मेयरलाई पनि उपमेयरलाई पनि।
भड्काइहाल्यो,
अन्तिममा मिल्नु नचाहने, मिलेको हेर्नु नचाहने को रहेछ भने त त्यही रहेछ नि त।
मिलाउन नचाहने भन्ने अर्कै तत्त्व रहेछ।
हो त्यस्तो। अब तपाईँहरू चाहिँ प्रत्यक्ष तपाईँहरू आएर हेर्नुभएको छ, म तपाईँहरूलाई चिन्छु नि त। यहाँ आउनुहुन्छ पानी पर्दैछ र पनि तपाईँहरू आफ्नो जिम्मेवारी पुरा गरिराख्नु भएको छ, यो छ त्यो छ, विकासको कुराहरू गर्नु फुल भिडियो हाल्नुहुन्छ तपाईँहरूले।
हजुर,
अब ऊ कता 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 बसेर चाहिँ 5 सेकेन्डको 10 सेकेन्डको 9 सेकेन्डको भिडियो हालिदिन्छ अनि यस्तो फर्काइदिन्छ क्या। हामी मिल्नु नदिने नै त्यही हो भनेर मैले अस्ति पनि भनेको छु।
भनेपछि धरान हजुर हजुर, हस् हस्, हुन्छ, हस्, धन्यवाद।
ल यति आज
दर्शक पनि उहाँ हुनुहुन्थ्यो धरान वार्ड नम्बर 10 का वार्ड अध्यक्षज्यूको कुरा। र पक्कै पनि धरानको समग्र विकासमा पक्कै पनि यहाँको जनप्रतिनिधिहरूलाई दोस्नुभन्दा पनि यहाँ अर्कै तत्त्व छ, त्यस कारणले ती कुराहरूले पनि अलिकति हामीले चिन्नुपर्छ, बुझ्नुपर्छ भन्ने कुराहरू उहाँले गर्नुभएको छ। र पक्कै पनि यहाँ धरानको सबलमा भन्दाखेरि पक्कै पनि धरानका जनप्रतिनिधिहरू एक आपसमा कहीँ कतै यो लडाइँ झगडा गरेको अवस्था जस्तो देखिए तापनि आन्तरिक रूपमा त्यस्तो खालको नभएको भन्ने कुराहरू उहाँले गर्नुभएको छ। र पक्कै पनि समग्रमा धरानको समग्र विकासमा के धर्म, के जाति, के पार्टी सबैजना मिलेर अगाडि बढ्नुपर्छ भन्ने उहाँको धारणा रहेको छ। र सोही हामी पनि चाहन्छौँ भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेट्ने बाचा सहित नमस्कार।
त्यो 50 फिट हुने कतिले चाहिँ 36 फिट हुने बाटोमा चाहिँ पहिलाहरूले चाहिँ त्यो पास गरेन मापदण्ड। योपालि यहाँको टिएलओहरूसँग म निर्वाचित भएर आइसके पछाडि चाहिँ उहाँहरूको माग 36 फिट बनाउने भनेर भन्नुभयो। अनि त्यस पछाडि मैले कार्यपालिकामा लगेँ, कार्यपालिकामा सिफारिसहरू यहाँको म्यान्डेटहरू सबै लगेर कार्यपालिकामा ठिक छ भनेर त्यहाँदेखि पास गराएँ। पास गराइसके पछाडि चाहिँ तपाईँको 50 फिट चाहिँ मापदण्ड हुने, 36 फिटमा मात्रै बाटो बनाउँ न त भन्ने पास गराइसके पछाडि चाहिँ अनि त्यस पछाडि चाहिँ यो प्रोसेस सुरु भयो। तर त्योभन्दा अगाडिको मेयरहरू उपमेयर अध्यक्षहरू हुँदाखेरि चाहिँ 50 फिटै लानुपर्छ भन्ने खालको थियो। अब मैले चाहिँ 50 फिटै लानुपर्छ नभनिकन तपाईँहरूलाई के सहज हुन्छ भनेर चाहिँ तपाईँको उहाँहरूसँग छलफल गरेँ। अनि यहाँको टिएलहरूसँग बसिसके पछाडि चाहिँ अनि 36 फिट लैजाउँ न त अहिले चाहिँ हाललाई हामीले चाहिँ मापदण्ड नबनाइकन। अब पुरानो घरहरू मात्रै भेट्छ यहाँ होइन, तपाईँको जस्तै यो नयाँ घर मापदण्ड छोडेर बनाएको छ, यो पुरानो घर हो, यो पुरानो घर हो, तपाईँको यो पुरानो घर हो, अनि यो किनारी घरहरू सबै नयाँ घरहरू हो नि त, यो किनारी सबै नयाँ घरहरू, यिनीहरू चाहिँ तपाईँको मापदण्ड 50 फिट बनाउँदाखेरि पनि घर भत्किँदैन क्या। घर भत्किने भनेको यो एउटा यो अनि उयो रातो छ नि, रातो र उयो लेखेको चुङदङ र त्यसको, अनि पल्लोपट्टि पहेँलो घर, ऊ परको त्यो ठुलो सिसमहल र के सिसमहल हो त्यो 8-9वटा घर चाहिँ मजाले सबै जाने भयो कि, त्यसले गर्दाखेरि मात्रै त्यसमा रोकियो, नत्र त लगभग लगभग यहाँको 50 फिट चाहिँ पछि भावी पिँढीले पनि 50 फिट त बनाउँछ, 50 चाहिँ बनाउँछु हुन्छ होला, पछि चाहिँ 50 फिट हुन्छ, तर अहिले हाललाई चाहिँ अब 36 फिट लाने भनेर चाहिँ म निर्वाचित भएर आइसकेपछि मात्रै यो पहल भयो कि
हजुर हजुर, त्यो सिसाको घर पछि चाहिँ भविष्यमा 50 फिटै चाहियो। पहल भयो र अब निर्माण पनि सुरु भएछ र सम्पन्न पनि अब हुनेछ।
निर्माण पनि सुरु भयो। अब सम्पन्न हुनुको लागि चाहिँ अलिक त्यहाँ सिङ जुधाउनै पर्छ, मैले अघि भनेँ नि, अलिअलि माथि एक वर्षमै बनाउनु पर्छ भन्ने म त माग राख्छु।
अलिअलि त सिङ त जुझाउनै पऱ्यो नि त होइन र?
यो
केही भएन।
विशेष गरी हामीले चाहिँ थोरै सुन्यो पनि यहाँको बासिन्दाहरू दाजुभाइ ज्यूहरूसँग चाहिँ भन्नुभएको यो बाटो अब एकदमै गजबको बन्दैछ एकदमै। र यहाँ चाहिँ नाइट मार्केट पनि बन्छ भन्ने हामीले सुन्यौँ, के छ त्यो हो?
यहाँ त छैन त,
वडा नम्बर 10मा भन्नुभएको तपाईँले,
यहाँ त नाइट मार्केट बनिने खालको ठाउँहरू त्यति केही छैन, के गर्नु लागि छ यहाँ? हाम्रो नाइट मार्केट त पुतल लाइनमा हो नि त तर पुतल लाइनको पनि समस्या त्यस्तै छ।
उता लाइनमा हो।
हाम्रो त्यहाँको पनि मापदण्ड 50 फिटको बाटो हो, त्यहाँ पनि जनताको घर 10-11 छुने भएर चाहिँ 45 फिटमा मात्रै बाटो बनाउने भनेर निर्णय भएको छ यहाँको जस्तै। अनि त्यहाँको तपाईँको घरधनीहरू पनि बाहिर हुनुहुन्छ क्या कति, त्यसले गर्दाखेरि अप्ठ्यारो भइरहेको छ। गर्नु त त्यहाँको त तपाईँको हाम्रो बजेट कन्टिन्यू 3 वर्षसम्म आइरहेको छ, तर अब यहाँको चाहिँ हाम्रो बजेट नभएको कारणले गर्दा यो ढिलो सुस्ताइ पनि भयो। अब त्यो पुतल लाइन भन्दा सुरुमा फोकस यहाँ रहन्छ मेरो। पुतल लाइन त अब किनभने भत्किएको छैन नि त, यहाँ त यत्रो भत्किरहेको छ सङ्घर्षमा सबै भत्काएर गरेको छ।
यहाँ त मान्छे नै बगाउने खोला आउँदो रहेछ नि त।
अनि यहाँ त तपाईँको त्यो भएको कारणले गर्दाखेरि यहाँ त तपाईँको यो यसरी भत्काएर यहाँ धेरैको लगानी गरेर गरेको छ नि त, त्यसले गर्दाखेरि सबै प्राथमिकता चाहिँ मेरो पनि र वडा नम्बर 10को र वडा कार्यालय 10को पनि सबैभन्दा फोकस यही बाटोमा रहन्छ क्या। एकै वर्षमा लाने हो, बहु वर्षमा चाहिँ हुँदैन भन्छु म। अब बहु वर्षमा हुँदैन भन्छु, फेरि विरोध गऱ्यो भन्ला फेरि कार्यपालिकामा होइन, यो बनाउँदा एकै वर्षमा बनाऊ भन्ने मेरो चाहिँ माग रहन्छ।
हजुर हजुर,
राम्रो कुरो हो नि त होइन र? एकै वर्षमा बन्यो भने।
एकै वर्षमा बनाऊँ न यो बाटो, यत्रो वर्ष झेलेर आइसक्यो, यत्रो वर्ष दुःख खेपेर आइसक्यो। अब यो मात्रै होइन कि अब चिन्ता चाहिँ के हो भन्दाखेरि अब हामी जनप्रतिनिधिहरू, म 10को भए तापनि भोलि अनि मेयर साहब, उपमेयर साहबले, इन्जिनियरहरूले चिन्ता कहाँ लिइदिनु पऱ्यो भन्दाखेरि अब यहाँदेखि त हामी सुरक्षित बस्यौँ, पिच बन्यो भने यहाँ सुरक्षित हुन्छ। अब तल्लोपट्टि 19 र 18लाई समस्या छ कि यो ड्रेन त पानी बगेर चाहिँ यहाँ त्यो तल्लोपट्टि ढङ्ग्रो रूपमा छिर्छ, त्यहाँको विकल्प चाहिँ अब मेयर उपमेयर साहबले प्राविधिकहरूले चाहिँ त्यहाँको विकल्प चाहिँ सोचिदिनु पर्छ। अब यो वर्षको ड्रेन पानी यहाँ बग्छ नि, यो बग्ने बित्तिकै त्यहाँ के अरे उदाहरण देखिहाल्नुहुन्छ तपाईँ, त्यहाँ फेरि 18 र 19लाई समस्या हुन्छ कि। त्यहाँको विकल्प पनि हाम्रो इन्जिनियरले मेयर साहबले सोचिदिनु भयो भने राम्रो हुन्छ। अब हामी त शान्त बस्यौँ, हामी सुरक्षित बस्यौँ, अब अरूबाट जेसुकै होस् भन्ने चाहना त भएन नि त, उनीहरूलाई पनि त सुरक्षितता दिनु पऱ्यो, उनीहरूको पनि त घरतिर पानी छिर्देला होइन। त्यो बाटो फेरि अब त्यहाँको ड्रेन सानो छ, त्यो ड्रेनको बारेमा पनि मेयर साहबले सोच्नुहुन्छ होला। अस्ति त मैले भनेको छु, अनि प्राविधिकहरूलाई पनि अब पानी चाहिँ यहाँदेखि बटान गएपछि त्यहाँ चाहिँ समस्या हुन्छ। 18को त्यो गेट छ नि, गेटदेखि उता 18 पऱ्यो, त्यहाँदेखि यता 19 पऱ्यो नि त, धन्न 18 र 19को समस्या हुन्छ यो पानी। त्यसले गर्दाखेरि त्यो शिवमार्ग डेन्टल गेट यस्तो ओह्रालो झर्नु भने पानी सबै ओभरफ्लो भएर बाटोमा निक्लिन्छ नि त। अब यो यत्रो पानी कुदेको हेर्नुहोस् त, त्यहीँ निक्लिने हो कि। त्यहाँको समस्या पनि अब मेयर उपमेयर साहबले इन्जिनियरहरूले सोचिदिनु भयो भने राम्रो हुन्छ। 10लाई सुरक्षित भयो, अब 18 र 19को पालो सुरक्षित भयो। ल
thank you so much, धेरै
धन्यवाद, धन्यवाद अङ्कल।
अध्यक्षज्यू, एउटा प्रश्न के छ भने जस्तो अध्यक्षज्यू, यहाँ अहिले जुन वडा सरकारको तर्फबाट अहिले जुन निर्माण हुँदै गरेको श्रमदानमा अबको दिनमा वडा सरकारको तर्फबाट के भूमिका रहन्छ?
धेरै धन्यवाद।
अब यो श्रमदान हुने गरेको न्युमा चाहिँ मेरो भने अघि तपाईँहरूले अघि नै भने नि, अब यो बनाइसके पछाडि अब यहाँ स्ल्याबको इस्टिमेट पनि छ, तर यो स्ल्याब अहिले लाउनु हुन्छ कि हुँदैन त्यो मलाई थाहा भएन। मेरो हिसाबले अहिले स्ल्याब भनेको चाहिँ माथि यो निर्माण भएपछि स्ल्याब लाउने हो। अनि हामीले इस्टिमेट बुझाउँदाखेरि चाहिँ दुइटै ड्रेन अनि स्ल्याब, पल्लोपट्टि पनि ड्रेन स्ल्याब अनि यो पिचको फाल्टै इस्टिमेट दिएको छौँ होइन।
त्यस पछाडिदेखि त्यो इस्टिमेटदेखि बाहिरको दुईवटा पाइपको तलदेखि शिरदेखि पुत्रसम्म खानेपानीको पाइपको इस्टिमेट दिएको छौँ। अनि उतापट्टि पनि दुईतिर खानेपानीको पाइप बिछाउनुपर्छ भनेर चाहिँ मेरो दाबी छ।
ए
यताको यो साइडकोले पानी यतै तान्छ, उतापट्टिको उताले तान्छ, बाटो चिरिराख्नु परेन, भत्काइराख्नु परेन।
ए हजुर।
दीर्घकालीन रूपमा एकचोटि बनाउँदाखेरि सबै कुराहरू भिजन दिएर चाहिँ बनाउने भन्ने चाहिँ राखेको छ। अब त्यही पहल रहन्छ।
जस यो ड्रेनको चाहिँ दायाँ बायाँको जुन उपभोक्ताहरूले सहज रूपमा चाहिँ खानेपानीलाई उपभोग गर्न सकुन् भन्नको लागि दायाँ बायाँ नै पाइप चाहिँ बिछाउनुपर्छ भन्ने यहाँको।
बिछाउनुपर्छ, पाइप नबिछाउनु यसरी बिछाउनु भनेपछि यताकोले यतै तान्यो नि त, उताकोले उता तान्यो, बिचमा पाइप काटिराख्नु परेन, चिरिराख्नु परेन, रोड भत्काइराख्नु परेन होइन।
हजुर हजुर परेन।
त्यो भएको कारणले गर्दाखेरि एकैचोटि यो चाहिँ तपाईँको हाम्रो मुनिदेखि माथिसम्मको एकैचोटि दीर्घकालीन क्या सबै कुरा काम चाहिँ एकैचोटि सम्पन्न होस्, बारम्बार फुटाइराख्नु नपरोस्, भत्काइराख्नु नपरोस् भन्ने चाहिँ त्यसको भूमिकामा, त्यसको दाबीमा चाहिँ म रहेको छु।
एकैचोटि सम्पन्न हुन्छ। ए ए ए ए अहिले जुन यो स्ल्याबको कुरा पनि उठाउनु भएको थियो, यो स्ल्याब चाहिँ कसरी बनाउने भन्ने योजना छ, के छ वडा सरकारको तर्फबाट?
अब अहिले यो स्ल्याब अहिले त छैन, पुग्दैन होला।
हजुर।
अहिले ड्रेनको इस्टिमेटमा मात्र मेयर साहब हामीले कागजपत्रहरू मिलाएर काम गरेका छौँ होइन। सबै कुराहरू उपभोक्ताको 5,25,000 कति छ होला श्रमदानको, जस्तै त्यो डोर हाजिराको कुरा आउँछ। अनि त्यहाँदेखि जम्मै यो 29 लाखको छ। 29 लाखमा तपाईँको 5 लाख श्रमदानबाट लेबर कस्ट घटाएर 24,51,230 कि 35 कति छ, त्यो बुझाउनु पर्ने भुक्तानी।
हजुर।
अरू चाहिँ 5 लाख चाहिँ श्रमदानको यो अब त्यस्तो गरिरहेको लेबर कस्ट चाहिँ तपाईँको कटिन्छ। अब त्यसमा चाहिँ यो स्ल्याब छैन कि अहिले अब आर्थिक पनि छ, समस्या पनि छ, बजेट नभएको कारणले गर्दाखेरि चाहिँ यो माथि स्ल्याब छैन होला यो वर्ष।
हजुर।
अब आगामी वर्षमा चाहिँ नगरपालिकामा 82-83को बजेटमा चाहिँ यसो सुन्छु कहीँ कहीँ 1.5 करोड चाहिँ यहाँ नारायणपथको लागि हालेको छ अरे, आउँदैछ अरे भनेर त्यो बनाउँदै गरेको खाकामा खेसरामा छ भनिरहेको छ।
हजुर।
1.5 करोड चाहिँ छ अरे
त्यो बजेट चाहिँ कुन बजेट, स्थानीय बजेट हो या प्रदेशको?
यहाँ नगरपालिकाको बजेटमा।
ए नगरको स्थानीय बजेट।
नगरपालिकाको अब नयाँ सिलिङ बनिँदैछ नि, नगरसभा हुँदैछ, त्यहाँ चाहिँ 1.5 करोड छ अरे यो बाटोको लागि भनेर खेसरा चाहिँ यसो टेम्पोररी 1.5 करोड छ भनेर भन्दैछ।
ए खेसरा चाहिँ बनेको छ। ए हजुर।
म चाहिँ हुँदैन, त्यति त पुग्दैन भन्दै हिँड्दैछु त्यहाँ वरिपरि नगरपालिकाको कोठाहरूमा पुरै बनाउनुपर्छ भन्ने हो मेरो दाबी।
ए हजुर। ए
1.5 करोडले कहाँ बन्छ र, बन्दै बन्दैन होइन। अनि 1.5 करोड चाहिँ फिर्ता राख्ने अनि अर्को वर्ष लाने भन्ने खालके चाहिँ त्यहाँ वरिपरि अब कोठाबाट चाहिँ भित्रको नगरपालिकाको कोठाहरूबाट त्यो खालके आएको छ भनेर भन्दै हुनुहुन्छ।
ए जस्तै यहाँको योजना चाहिँ यही साल चाहिँ कम्प्लिट होस्, यही बजेटमा पारित होस् भन्ने।
यो सालै भुँडो होइन, 2.5 करोड 3 करोड कति हुन्छ लगाइदियोस् नगरपालिकाले, अनि भुँडो अर्को वर्ष म माग्दिनँ होइन, अर्को वर्ष हामीलाई धरान जस्तो चाहिएन, तर यही वर्ष चाहिँ कन्टिन्यूमा चाहिँ एकपल्टमै अब यो बनाएको बेलामा तत्कालीन बनाऊ भन्दाखेरि त राम्रो हुन्छ नि त होइन भनेर चाहिँ मेरो दाबी हो।
हजुर। ए कन्टिन्यू गर्ने। हजुर। ए
तर कता कता 1.5 करोड भन्ने चाहिँ खेसरामा सुने, 1.5 करोडलाई चाहिँ 3 गुणा हाल्नुपर्छ कि भन्ने लाग्छ।
ए ए अब।